पहिलाको जस्तो जमाना होइन अहिलेको। अहिलेको जमानामा छोरीलाई नै सोध्नुपर्छ। आमाले, बाउले, दाइले, दिदीले, अरू दाजुभाइले रोजेको केटा हुँदैन। धन्यवाद। आमा मेरो भान्जा।
ए भगवान्।
बहिनीको केटा को बहिनीको? अहिले नचाहिने कुरा गर्छ।
लस लस आनी लस फुपूला। ए के रे खै बहिनी खै त, बहिनी चाहिँ बहिनी खै त,
भोज खान गएको छ है।
खै हामीले चाहिँ अब चिन्ने नै रहेछ। अब आउनु न, आउनु न चिन्ने, आउनु न
को हो?
यहाँ आउनु अनि थाहा हुन्छ त नि। होइन नि
मिरी।
यहाँ अँध्यारो भएर बाले है तल अघि। ल सर तपाईँलाई लस भन्दैछ त नि।
अँ मैले पनि लाग्छ भने नि, मेरो आँखामा नगर्नु न, देखाउनु न।
ए ल के गर्ने त अब?
के कता के गर्नु?
ल बहिनीसँग कुरा भए फोनमा निकै कुरा हुने रे कि हो, त्यस्तो कुरा पो सुन्छ कि हामीले त।
ए अँ
अनि हामी चाहिँ बहिनीसँगै त्यो बहिनीसँगै सल्लाह गर्नुपर्छ भनेर आएको खासमा चाहिँ।
खोइ मलाई के थाहा, त्यो त बहिनीले नै सोध्नुपर्छ नि। अनि पो
जीवन र मलाई चाहिँ त्यसो भन्दैछ।
अनि अब बहिनीले नै सोध्नुपर्छ नि, मलाई के थाहा त हो र?
अनि हामी दुई भाइ चाहिँ पुरै अन्यलमा फेरि। ल्या
अनि बहिनीलाई नै सोध्नुपर्छ त्यो त। अब त्यो के गर्ने भनिरह, त्यो त बहिनीले सोध्नुपर्छ नि। कति कुरो भएको हो, बहिनीले आऊ भने हो कि होइन, बहिनीले म जान्छु भने कि भनेन, त्यो त बहिनीले सोध्नु। हामीले आमा बाउ दाईहरूले सोधेर थाहा पाउँछ?
त्यो थाहा त पाउँदैन।
अनि के त नि, त्यो त बहिनीले थाहा पाउँछ, कुरै सक्यो। अनि तिमीलाई चाहिँ
म त उयो जीवन भेट्न आएको
अनि भयो, तिमीलाई चाहिँ अनि केटी माग्न आउँदाखेरि यसले भिडियो गरेर राखेको के हो अहिले फेरि
भेटेर बस्छ भन्नु न।
केटी माग्न जाँदाखेरि
म मेरो मान्छे होइन क्या।
होइन, जसको भए पनि होइन क्या, केटी माग्न अनि पो केटी माग्न जाँदाखेरि तिमी क्या केटी माग्न जाँदाखेरि अनि सुटुक्क गयो अरे, अनि केटीले हुन्छ नभन्नु पनि त्यतिकै गएको हो त होइन नि।
हामीलाई हामी दुई भाइलाई
पहिलाको जस्तो जमाना होइन अहिलेको। अहिलेको जमानामा छोरीलाई नै सोध्नुपर्छ। आमाले, बाउले, दाइले, दिदीले, अरू दाजुभाइले रोजेको केटा हुँदैन, मन पर्दैन।
ला
त्यो त उहिले मैले त अनि मेरो आमा बाउले खोजेको रोजेको केटा मन परेन, म आफैले रोजेर आएको। अनि त्यो त छोरीले नै रोज्नुपर्छ, मलाई थाहा छैन।
जीवन र मैले त के भन्नु होइन जीवन
त्यो आएर पनि मलाई त्यस्तै भन्दा पो रहेछ त, त्यो मलाई थाहा छैन, त्यो त नानुले सोध्नुपर्छ।
खोइ नानु
नानु भोज खान गएको छ भने छेवरमा।
होइन। अब आमाले चाहिँ अनि त्यस्तो अब यस्तो चाहिँ हो भन्ने खालको कुरा हुन्छ नि त, आमाको पनि एउटा तर्क।
ल अनि आमाको कुरै हुँदैन कि अहिलेको बच्चाहरूको अब फोनमा कुरा गर्छ, फोनमा अब म्यासेज गरिरहेको हुन्छ मोबाइलमा, अनि त्यो म्यासेज मैले हेर्न जानु, उही पनि इङ्ग्लिसबाट गर्छ, मलाई आउँदैन, नेपालीबाट भए मात्रै पढ्न आउँछ, नत्र मलाई थाहा छैन।
त्यही त हौ। खै अब उसको कुरा चाहिँ होइन के अरे मलाई म्यासेज गरिरहेको छ, त्यही भएर आज चाहिँ यसो भेटौँ कि भनेर आएको।
अब छोरीले नै भेट्ने भन्यो होला नि त, म आउँछु, आउँदैछु तिम्रो घरमा भनेर त।
खै आज भोजमा भोज छ अरे भने भनेरै हो
पहिला भनेर कुरो बनायो प्रवीणले,
कि के
जीवनलाई त थाहा छैन,
होइन? भोजबाट आएपछि भेटौँला भनेर भनेको छ अरे क्या।
न त पर्खेर बस्नु नभइहाल्छ।
कतिखेर आउँछ त
मलाई के थाहा त भोजमा गएको मान्छे कतिखेर कतिखेर, अब त्यो त थाहा हुन्छ।
तपाईँ फेरि? अनि
ल अस्ति त्यो च्याङ्माको बेलामा गएको राति 11 बजी आयो, अनि के थाहा त मलाई, बिहानै गएको मान्छे।
लु लु के गर्ने अब हामी जीवन
पर्खेर बस्नु न, कोठा छ, नानुकै कोठामा गएर बस्छु भने नि हुन्छ, तल छ।
फोन गर्ने,
मैले नचिनेको मान्छे मुख छोडे, मुख उघारे भए सबै चिन्थ्यो, त्यो मास्क लगाएर नचिनेको हो नि त। त्यो
मास्क खोलेपछि चिन्छ अरे। लु खोइ को जस बहिनीको को हो अब होइन चिन्छ अरे।
मास्क खोल्न जो भए पनि मास्क त छोडेको छ, के थाहा छ यो अरविन्द जस्तो छ। ए अरविन्द जस्तो हो नि, अरविन्द जस्तो। त्यसको आँखाले पो चिने मैले, अघि त हेर्दा हेरेन, मेरो अनुहारमा नहेर्दो रहेछ, यो त अरविन्द पो रहेछ।
म त्यही भएर आँखै नदेखेको अघिदेखि।
आँखा छोपेर बसेर अझ
यसो प्र्याङ्क गरौँ भनेर गरेको त आँखामा ठ्याक्कै हेर्नु उहाँले, म यसो हेरेको।
ठ्याक्कै आँखाले पो चिने मैले।
तपाईँलाई खासमा चाहिँ तपाईँलाई झुक्यो भने नि।
अनि भयो ट्याक्कै होइन, मैले यो झुक्काकै हो, तर मैले चिनेको छैन होला भनेर बसेको थिएँ क्या।
अगाडि तपाईँले साँच्चै भन्नु भएको?
ए
अनि यसरी मैले अनुहार हेरेर अघि हेर्दा के देखाएन, अनि ऊ आशा सुनेर बस्नु भयो।
आसिङ कता जानुभयो त?
किन?
लासो आसिङ लासो। ए व्यस्त हुनुहुँदो रहेछ आसिङ पनि।
कोसेली रे
सानो कोसेली चक्लेट ल्याएको छु, यो जापानिज लुङ्गी हो, अनि यो सानो कोसेली त्यो चक्लेट।
ल धन्यवाद।
लासो
आमा मेरो भान्जाले भदाले, के भान्जा होइन भदा, भदा भदाले मलाई
भदा भदा।
अघि झुक्किनु भयो है।
म त प्र्याङ्क गर्ने
झुकेन। यसले अगाडि देखाएको होइन, यसरी मैले हेरेँ भने यस्तो यस्तो गरेँ क्या,
म यसो यसो गरेर बसेको नि त्यही भएर।
तपाईँ एकछिन झुक्किनु भयो।
झुकिनु त अनि को होला जस्तो लाग्यो, अनि यस्तो यस्तो गऱ्यो। अनि पछि मैले यसरी हेर्दा
छोरीलाई सोध्नु पर्छ, छोरीलाई।
यस्तो हेर्दा आँखा चाहिँ अरविन्दको रहेछ। ए यो त अरविन्द हो कि भने त।
ठ्याक्कै।
प्र्याङ्क भनेर चाहिँ अगाडि थाहा पाउनु भएको थियो?
त्यो किनकि अब नानुले बोलेको मान्छे त यहाँ डाइरेक्ट आउँदैन, त्यही पनि अब नानुले बोल्यो, को कोले बोलेको छ भने त सबै मलाई भनिरहेछ होइन, अनि कसरी थाहा पाइहाल्छ नि, किन थाहा नपाउनु।
ए हामी त यहीँ तल आएरै प्लान बनाएको जीवन के
मलाई थाहा थियो अगाडि नै त्यहाँ जीवन तल गएको थियो, गएपछि अनि आउँदै आएन चाँडै।
ल यस्तै हो अब होइन।
एकदम खुसी लाग्छ है यो के गर्नु अब हामी त प्र्याङ्क गर्नुपर्छ।
भने यसले झुकाउनेसम्म झुकायो मलाई। म त एकचोटि त झस्याङ्ग पनि भयो होला, को मान्छे होइन। मैले चाहिँ नानुले आऊ भन्दैको भन्दाखेरि चाहिँ अनि मैले होइन लाग्यो क्या। अनि नानुले हेर्नलाई आएको भने क्या जीवनले चाहिँ होला नि त, अब हेर्नलाई त केटा त फुल भएको ठाउँ भएर त आयो। म चाहिँ होला नानुले हेर्नै आयो होला, यो के अरे प्रवीणले लिएर आएको जस्तो लागेको थियो। पछि त नानुले बोलाएको भनेपछि मैले पत्याएन।
ए बोलाएको भनिसकेपछि त झन् कुरो मिल्यो। ए
त्यो त्यस्तो नभने भए त्यो होला, अब हेर्न आएको मान्छे त हुन्छ नि भनेको थियो मैले। अनि नानुले बोलाएको भनेपछि चाहिँ मैले पत्याएन। त्यो चाहिँ नानुले त्यसरी बोलायो भने मलाई भनिहाल्छ, फल्ला केटा आउँछ। ए आमा यिनीहरूले युट्युबमा हालेर अघिदेखि पनि बनायो क्या यसले।
हाम्रो आनी चाहिँ हाम्रो एकदमै पहिलादेखि नै एकदमै हामी एकअर्कासँग एकदमै होइन लगभग भक्तपुरमा तेक्वान्दो जोइन भएदेखि नै मेरो सम्धीसँग क्लोज भएपछि हामी आनीसँग पनि एकदम चिनजान भयो। त्यसपछि दुध पोखरी हाम्रो सम्धीको ठुली आमा ठुलो मम्मी चाहिँ दुध पोखरीको भएको कारणले गर्दाखेरि झन् क्लोज भयो कि त्यहाँपछि अब चिनजान एकदम प्रगाढ हुँदै गयो।
पहिला त ऊ त्यहाँ ठुलो मम्मी।
हामी पहिला म त सानै थिएँ, उहाँहरूले आफ्नै छोरा जस्तै गरेर माया गर्नुहुन्थ्यो। अनि त्यति बेलादेखि नै पछि पो चिनेको दाइलाई।
यो प्रवीण त मैले पछि पो चिनेको।
म चाहिँ अफिसतिर बिजी हुन्थ्यो पहिलादेखि नै।
अरविन्द मात्रै हो चिनेको त पहिलादेखि, च्याङ्बा र अरविन्द चाहिँ चिनेको थिएँ।
हो
एकदमै हामी त आउने रमाइलो गर्ने एकदम।
च्याङ्बा र मैले त च्याङ्बाको थर त अस्ति त्यो बिहेको कार्ड ल्याउँदा पो थाहा पाएको योन्जन भनेर।
लु
मैले त के अरे मोक्तान भनेर बस्या नि,
ए
ए ल
अनि पछि पो अब च्याङ्बा योन्जन हो भने त हो रे जीवनले। त्यो बिहेको कार्डमा पो थाहा पाएको, मैले त मोक्तान भनेर बस्या नि। अब उताको मान्छे प्रायः मोक्तान त्यस्तो पाक्रिन है त्यस्तो हुँदो रहेछ।
मोक्तानमै हुन्छ हजुर।
अनि मैले मोक्तान नै भनेर बसेँ, अनि अस्ति पो त्यो कार्डमा हेर्दा पो थाहा पाएको कहाँ नत्र
आज भयङ्कर प्र्याङ्क गर्ने प्लान थियो, आनीले अगाडि नै हल्का थाहा पाउनु भयो कि भिडियो गरिरहेको के हो भनेर भन्नुभयो।
आयो।
ट्याक्कै त्यो लाइट पनि बलिरहेको रहेछ भिडियोको। अनि त्यहाँपछि
अन्धकारमा बलेको फेरि।
उयो त्यो मैले नचिनोस् भनेर होला क्या, त्यो बत्ती मेरो आँखामा बालेको बालेको गरेर चाहिँ
सुरुमा त एकछिन
आँखामा यस्तो गर्छु, बत्ती नदेखाऊ भन्छु, आँखामा मात्रै। मैले अगाडि
त्यहाँ त्यो उक्लिँदा उक्लिँदै आँखा देख्यो भने त थाहा पाइहाल्नु रहेछ अनि त।
अनि
म त यस्तो यस्तो गरेर बसेँ कि त्यही भएर
यस्तो यस्तो रे यता मपट्टि मुन्टो फर्काएकै छैन।
जस रमाइलो भयो नि, एकदम रमाइलो भयो।
रमाइलो भयो नि, मुन्टो मपट्टि फर्काएको भए चाहिँ चिन्थेँ मैले।
ठ्याक्कै चिन्यो, आँखामा हेर्नुभयो अनि यस्तो यस्तो गरेको त्यही भएर
ल यो त अरविन्द हो।
ल एकदम खुसी लाग्यो, रमाइलो भयो है। अब यो लगभग लगभग 3 वर्षपछि भेट, अब 4 वर्ष त लाग्यो हो।
होला 3 वर्ष होला।
3.5 जति भयो क्या हो।
अब लगभग त्यस्तै हो भयो।
असोज कार्तिक मङ्सिर पुसमा 3.5 भयो नि।
यस
जीवन बाहिरबाट आउँदाखेरि थियो कि थिएन?
थिएन, ऊ थिएन नि, ऊ त म गइसकेपछि अलि पछि आएको।
थिएन? ए पुसमा आएको।
सायद होला त्यसै।
पुसको 23 गते आएको हो। पुसमै गएको, एक वर्षमा आएको हो बाहिरबाट।
ए।
पुसको 23 गते आएको।
ल, एकदम खुसी लाग्यो, दामी भयो।
ल।
जीवन थाहा भइसकेको छ फेरि पहिले।
त्यसमा त।
अनि उसलाई चाहिँ गएर यसो प्र्याङ्क गर्न खोजेको, सम्धि पनि के भनिहाल्यो त्यहाँ।
अनि स्वर पनि कत्रो धोत्रो, अरूले अघि त्यहाँ धोत्रो स्वरले बोल्यो होइन।
ख्यास ख्यास गरेर बोल्दो रहेछ।
कत्रो अप्ठ्यारो भएर क्या, त्यो घाँटीमा के अड्क्या जस्तो। अनि यस्तो अनुहार हेरौँ त अब राम्रो भने मास्क खोले त मैले चिन्छु भने यस्तो हेरेर त आँखा चाहिँ अरविन्दको रहेछ अनि चिनिहाल्यो नि।
रमाइलो भयो होइन?
रमाइलो भयो नि।